आज हामी सोगाको इचिनेन्सेमा पढ्ने 11वटा खान्जी पढिन्छ है आज हामी। त्यसमा चाहिँ तपाईहरु आज के के पढिन्छ त नि भन्दाखेरि चाहिँ यो के को खान्जी होला तपाईहरुलाई याद छ? यसलाई भनिन्छ तातेरु पनि भनिन्छ, ताचु पनि भनिन्छ र रिउ पनि भनिन्छ र रिचु पनि भनिन्छ है। यसको भनेको अब यसको चाहिँ स्ट्यान्ड भनेको अब उभिनु अथवा हैन उभिनुलाई नै भन्नुहोस् अब रिचु, यसलाई चाहिँ विभिन्न तरिकाले भनिन्छ। तपाईहरुले यसलाई चाहिँ नि तातेरु भनेर सम्झनु होला। र अनि अर्को छ यो खान्जी चाहिँ तपाईको ओतोको भनिन्छ हैन, केटा मान्छे ओतोको, नान अनि दान, यसलाई चाहिँ विभिन्न तरिकाले भनिन्छ, तर तपाईहरुले यसलाई ओतोको भनेर सम्झनु होला। बोय हैन, केटो मान्छेलाई ओतोको भनेर भनिन्छ। त्यसपछि गएर ओतोको भइसकेपछि यो ओन्ना हैन त, यसलाई ओन्ना पनि भनिन्छ, मे पनि भनिन्छ, न्यु पनि भनिन्छ, न्यो पनि भनिन्छ र जो पनि भनिन्छ। हेर्नुस् त एउटै खान्जीलाई कति थरीले भनिन्छ, कुन बेला के भन्ने भन्ने कुरा त अब पछि पढौँला। अहिले चाहिँ तपाईहरुले यसलाई ओन्ना भन्न सिक्नुहोस्। केटी मान्छे हैन, गर्ल, ओन्ना। त्यसपछि गएर केटा पनि आयो, केटी पनि आयो। अब यो भनेको के होला त? यो भनेको को, यसलाई को पनि भनिन्छ, कोदोमोको को हैन, अनि सु पनि भनिन्छ र सी पनि भनिन्छ हैन, को सु सी पनि भनिन्छ। यसलाई चाहिँ विभिन्न तरिकाले भनिन्छ, तर यसलाई तपाईहरुले अहिले को भनेर सम्झनु भयो भने तपाईहरुलाई खान्जी सम्झन सजिलो हुन्छ। को भनेको बच्चा हैन त, चाइल्ड। त्यसपछि गएर अर्को छ, अब अस्ति हामीले 1 2 3 पढियो, अब आज यो भनेको यसलाई हामीले योन पनि भनिन्छ, योचु पनि भनिन्छ, योचु पनि भनिन्छ र यो पनि भनिन्छ र सी पनि भनिन्छ। ल हेर्नुहोस् त, यति थरीले भनिन्छ। हामीले चाहिँ एउटा चार भन्नलाई योन, योचु, योचु, यो, सी भनेर भनिन्छ। भनेको चार हैन। अब यसलाई चाहिँ चार, चारवटा, चारजना विभिन्न तरिकाले भन्नलाई विभिन्न यहाँ भएको भनिन्छ। यो चाहिँ अब पछि पढौँला। चार आइसकेपछि पाँच हैन त, पाँचको खान्जी यस्तो हुन्छ। पाँचलाई के भनिन्छ त नि भन्दाखेरि इचु पनि भनिन्छ, इचुचु पनि भनिन्छ, त्यसपछि गएर गो भनिन्छ हैन, गो। अहिले तपाईहरु यसलाई गो भन्ने सम्झे हुन्छ। पाँच हैन त, फाइभ। त्यसपछि गएर यो भनेको पाँच आइसकेपछि रोकु भनिन्छ, माथि यस्तो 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 हैन, यो भनेको रोकु। अब यसलाई के भनिन्छ त नि भन्दा रोकु पनि भनिन्छ, तर यसलाई चाहिँ नि मुई भनिन्छ, मुच्चु पनि भनिन्छ, मुचु पनि भनिन्छ, मु पनि भनिन्छ र रोकु पनि भनिन्छ। तपाईहरुले अहिले यसलाई रोकु भन्ने सम्झनुहोस्। 6। त्यसपछि गएर यो भनेको सेबुन हैन त, हेर्नु त सेबुन आएछ। यसलाई सेबुनलाई के के भनिन्छ? ल हेर्नु, सेभेन पनि धेरै तरिकाले भनिन्छ। एउटा भनिन्छ नानो, अर्को भनिन्छ नानाचु, अर्को भनिन्छ नाना र अर्को भनिन्छ सिची, सिची हैन त, सिची भनेर भनिन्छ। यो भनेको सेभेन भयो। त्यसपछि गएर अर्को छ यो तपाईको हाची हैन त। हाची भनेको 8। हाची, या, याचु, याचु, यो लाई पनि हाची भनिन्छ। यति थरीले भनिन्छ भनेको 8 है। तपाईहरुले यसलाई 8 सम्झन सक्नुहुन्छ। त्यसपछि गएर यो चाहिँ क्यु हैन त, क्यु चाहिँ क्यु पनि भन्छ, कु पनि भन्छ, कोको नो पनि भन्छ, कोकोनोचु पनि भन्छ हैन, कोको नो, कोकोनोचु पनि भन्छ है। 9। त्यसपछि गएर यो चाहिँ के होला? जिउ हैन त, जिउ तो पनि भन्छ अनि तो पनि भन्छ। 10लाई चाहिँ त्यस्तो भन्छ हैन। अब हामीले अर्कोचोटि अब 10 11 12 13 भन्नलाई त अब जिउ इची, जिउ नि, जिउ सान भनेर भनिन्छ भने अब सयलाई के भन्छ? ह्याकु भन्छ भने हजारलाई के भन्छ हैन? त्यसपछि गएर जापानको पैसालाई के भन्छ भन्ने कुरा चाहिँ अनि हामी अर्को भिडियोमा पढौँला। आजलाई चाहिँ यति नै। तपाईहरु आज 11वटा खान्जी बुझ्नुभयो भने सोगाकुसेमा तपाईहरुले पढाइ हुने लगभग आजसम्मको भिडियो हेर्नुभयो भने 20वटा खान्जी जानिसक्नुहुन्छ तपाईहरुले।